नमस्ते, नमस्कार सबैजना सम्पूर्ण साथीहरू, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू। मेरो सानो अहिलेदेखि यो युट्युब च्यानल चाहिँ मैले खोलेको छु। युट्युब ब्लग अहिले यसो खोलेको छु। तपाईँहरूलाई चाहिँ यो भिडियोलाई चाहिँ हेरेर मैले भिडियोहरू पनि लगाएको छु एउटा दुईवटा, अब राम्रो नराम्रो त साह्रै कोही कस्तो छ होइन, तर पनि अब हेरिदिनु होला, माया गरिदिनु होला, तपाईँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज पनि सानो भिडियो चाहिँ म आज चाहिँ यो शब्दबाट चाहिँ म यो भिडियो लिएर चाहिँ आएको छु। यो मेरो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला र तपाईँहरूले एक लाइक एक कमेन्ट गरेर सब्सक्राइब गरिदिनु होला र अरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यो अब त्यही नै सहयोग भनेको तपाईँको एक लाइक एक कमेन्टले नै हो होइन। अब र मैले सकेको सहयोग पनि म तपाईँहरूलाई कुनै ठाउँमा, कुनै उमा, कुनै बेलामा पनि गर्न सक्छु। मैले सकेको सहयोग चाहिँ त्यही भएर होइन। आज चाहिँ मैले यो सानो शब्द लिएर आएको छु। यो श्रीमान श्रीमतीको सम्बन्ध यस्तो छ। असल सम्बन्ध भयो भने बाँचुन्जेल एकले अर्कालाई साथ दिने भनेको नै श्रीमान श्रीमतीले हो। त्यसैले एकले अर्कालाई गाली नगरौँ, झैँ झगडा नगरौँ, रिस नगरौँ, एकले अर्कालाई विश्वास र माया गरौँ। तपाईँ बिरामी हुँदा तपाईँलाई अरूले आएर हेर्दैन, तपाईँकै श्रीमान श्रीमतीले हेर्छन्। अर्काको श्रीमान श्रीमतीले तपाईँलाई सुखमा मात्रै साथ दिने हो, दुःख परेको थाहा पाएपछि बोल्ने छाड्ने हो छन्। सुखमा अर्काको श्रीमान श्रीमतीले तपाईँलाई सुखमा मात्रै साथ दिने हो, दुःख परेको थाहा पाएपछि बोल्ने छुट्ने छन्। सधैँ एकले अर्काको कदर र सम्मान गरौँ, सधैँ एकले अर्काको कदर र सम्मान गरौँ भन्ने यो सानो शब्द मेरो। र मैले चाहिँ यो अब हामी जस्तो छौँ, जहाँ छौँ, जस्तो छौँ त्यस्तै नै आफ्नो मनलाई चाहिँ सान्त्वना गर्नुपर्छ। मन सन्तुष्टि भयो भने सबै कुरो मिल्छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ गरिब छु, म गरिब छु, म यो फलाना धनी छ भनेर चाहिँ भन्नु भएन क्या। आफूले नै एक अर्कालाई चाहिँ कदर गर्न सिक्नुपर्छ। म कस्तो छु, कुन ठाउँमा छु भनेर चाहिँ आफैले चाहिँ सबै कुरो सिक्नु पऱ्यो क्या। त्यही भएर चाहिँ हामीले अब काम जस्तो गरेको छौँ त्यही कामलाई चाहिँ सम्हालेर आफ्नै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नै सबैभन्दा ठुलो कुरो। सङ्घर्ष जस्तो गरिन्छ त्यस्तै नै फल पाइन्छ। फल भनेको त मिठो नै हुन्छ, मेहनत जस्तो गरिन्छ मेहनतको फल त अवश्य पनि मिठो हुन्छ। त्यही भएर चाहिँ दुःख पाएँ भनेर आत्तिनु हुँदैन, सुख पाएँ भनेर मातिनु हुँदैन। र जस्तो काम गर्दैछौँ त्यस्तै नै काम चाहिँ गर्नुपर्छ क्या। काम भनेको सानो ठुलो हुँदैन। धनीले पनि काम गर्ने, ठुलो गरिबले पनि काम गर्ने। खाना पनि खाने एउटै नै हो नि त होइन। गरिब धनी भन्ने मात्रै हो क्या। हामी गरिब धनी एक समान हो क्या, एक साथ एक समान नै छौँ। र कदर गर्न चाहिँ आफूले नै पहिलो कुरो सिक्नुपर्छ। आफूले कदर अरूलाई गर्यो भने, कदर र सम्मान गरियो भने आफूलाई पनि सम्मान गर्छ एक न एक दिन। कुनै बेला उहाँले पनि गर्नुहुन्छ। आफूले सम्मान गरेपछि उहाँलाई पनि लज्जित हुन्छ नि त सम्मान गर्नु। उहाँले मलाई सम्मान गरेको छ, मैले पनि सम्मान र गर्नुपर्छ नि, कदर गर्न त सिक्नुपर्छ भन्ने हुनुपर्छ। त्यही भएर चाहिँ आफूले आफूलाई नै कदर चाहिँ गर्न सिक्नुपर्छ। सानो ठुलो त मान्छे हुनसक्छ होइन, एकाएक त भइँदैन। त्यही भएर पनि हामीले आफैले चाहिँ कदर गर्न सिक्नुपर्छ। जस्तो छौँ त्यस्तै नै हुनुपर्छ। आफ्नो मन सन्तुष्टि भयो भने सबै कुरा हुन्छ। र यही भन्न चाहन्छु। मैले यो जानेको कुराहरू दुई शब्द सानो तिनीहरू होइन, यस्तै कुराहरू गर्न चाहन्छु। त्यही भएर चाहिँ मैले चाहिँ अब यो भर्खरै मैले अघि नै भनिसकेँ मैले, मेरो चाहिँ युट्युब ब्लगलाई चाहिँ सानो चाहिँ अब भिडियोहरू पनि लगाएको छु दुई तिनवटा। त्यही भएर चाहिँ यसो माया गरिदिनु, हेरिदिनु, सब्सक्राइब गरिदिनु भन्दै म तपाईँहरूकै प्रति एकदम मैले केही कुराहरू गल्ती गरेको छु भनेको छु भने चाहिँ एकदम क्षमा प्रार्थी छु। त्यही भएर चाहिँ मलाई यो अब यही भिडियोलाई चाहिँ यही टुङ्गाउन चाहन्छु। अब कुनै बेला पनि भिडियोहरू फेरि नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई एकदम देखाउनलाई चाहिँ ल्याउने छु। अब यही भिडियोलाई चाहिँ अन्तिम गर्दै यही भन्न चाहन्छु। धन्यवाद। जस्तो रहनुहुन्छ त्यस्तै नरहनुपर्छ, स्वस्थ रहनु नै राम्रो कुरो। एकदम हाँस्नु चाहिँ पर्छ है, हाँस्नु चाहिँ साह्रै नै राम्रो कुरा हो, स्वास्थ्यलाई पनि एकदम राम्रो हो नि त। र अहिले गर्मी छ होइन, गर्मीको समयमा चाहिँ पानी पिउनु होला। पानी चाहिँ तपाईँको 5 लिटरदेखि 6 लिटर 7 लिटरसम्म जति सकिन्छ त्यति चाहिँ पिउनु पर्छ क्या। आफूलाई पनि स्वास्थ्य पनि राम्रो हुन्छ नि त होइन। त्यही भएर चाहिँ स्वास्थ्यलाई जस्तो राम्रो हुन्छ त्यस्तै नै गर्नुपर्छ नि त। पानी खानालाई चाहिँ एकदम राम्रोसँगले पिउनु पऱ्यो, आफूले पनि आफ्नो पसिना चाहिँ बगाउनु पऱ्यो क्या। पसिना अहिले त त्यतिकै पनि जान्छ, काम गरिन्छ त्यस्तो के हुन्छ होइन। हामी किसानी गरिबदेखि त्यही भएर चाहिँ काम चाहिँ गर्न सिक्नुपर्छ र काम जस्तो गर्नु रहेछ त्यस्तै नै काम गर्नुहोस्। अब आफूले पनि कामको चाहिँ सम्मान र गर्न सिक्नुपर्छ। आफूले जुन काम गरेको छौँ त्यो कामलाई चाहिँ आफैले कदर गर्न र सम्मान गर्न सिक्नु पर्यो, यही भन्न चाहन्छु दोस्त। धन्यवाद सबैलाई।